न्युज पेदोङको सहप्रायोजक साइबर इन्फोटेक पेदोङ।
गुड मर्निङ सर, नमस्कार तपाईँलाई। आजको यस बिहानी, आजको दिनमा तपाईँको यस दामसङ गेस्ट हाउसमा एउटा मिटिङ भइरहेको छ। यो कुन चाहिँ विषयवस्तुमा भएको र तपाईँहरूले कसरी गर्नुहुँदैछ, अलिकति हामीलाई बताइदिनुहोस् न।
नमस्ते। आज स्टेट पेन्सनर सङ्घको वार्षिक सभा हो, जो चाहिँ वर्षेनी हुँदै थियो, तर पोहोरको साल हुन सकेन कोभिडले गर्दा, र 2 वर्षपछि आज हुँदैछ। यसमा चाहिँ जति पनि पेन्सनरहरू छन्, उहाँहरूलाई एक भेटघाट, बातचित, दुःख सुख बाँडचुँड गर्नको लागि नै हामी यसरी भेला हुन्छौँ। अनि आज त्यही विषय लिएर चाहिँ हामी भेला भएका छौँ।
सर, यो तपाईँको कहिलेदेखिको सुरु भएको हो?
यो 2000देखि सुरु गरिएको हो, जो चाहिँ हाम्रो फाउन्डर एचबी थापाजी हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभएको हो। त्यसपछिबाट पछि पछिको हामीहरू त्यसैलाई हामीले निरन्तरता दिँदै जाँदैछौँ। अनि यसरी नै पछिसम्म भइबसोस् भन्ने हामी सोचेका छौँ।
हजुर।
यही कोसिस गरिरहेका छौँ।
हजुर, तपाईँहरूको संस्थाले भनौँ, तपाईँहरूको यो स्टेट कस्तो प्रकारले सहायता गर्छ तपाईँको जुन चाहिँ मेम्बरहरूलाई भनौँ है?
यसमा धेरै प्रकारका धेरै संस्थाका सदस्यहरू छन्। कति पढेका छन्, कति नपढेकाहरू पनि छन्, कति ह्यान्डिक्यापहरू भनौँ, अयोग्यहरू पनि छन्, जो यताउता जानु सक्दैनन् बिमारले गर्दाखेरि। जो चाहिँ बिमार, सख्त बिमारीहरू छ, पेन्सनर भएर पेन्सन भोगीहरू, उहाँहरूलाई चाहिँ नसक्नेहरूलाई हामीले सहायता गर्छौँ। वर्षेनी लाइफ सर्टिफिकेट बुझाउनु पर्ने हुँदाखेरि नसक्नेहरूलाई हामी घरैमा गएर पनि उहाँहरूलाई लाइफ सर्टिफिकेट भरेर ल्याइदिने गर्छौँ। त अहिले चाहिँ डिजिटल भएकोले यो सालदेखि चाहिँ फर्म नभर्दा पनि हुने भयो, र पनि त उहाँको थम इम्प्रेसन त चाहिन्छ नै चाहिन्छ। कतिको पेन्सनमा गडबड भएको हुन्छ, कतिको इन्क्रिमेन्ट पसेको हुँदैन, यी कुरोहरू पनि हामीले देखरेख गर्ने र सच्याइदिने, सोझाइदिने र उहाँहरूलाई उपभोगी बनाइदिने हामी कोसिस गर्छौँ। यही हाम्रो उद्देश्य हो।
सर, तपाईँहरूको विशेष गरी मेम्बर कतिजना हुनुहुन्छ यसमा?
अहिले हाम्रो मेम्बर 190 जना छन्। 190 जना छन्।
हजुर, यो ब्लक 2 भित्रको मात्रै हो कि कस्तो प्रकारले मिलाउनु भएको छ तपाईँहरूले यसलाई?
हामीले यसमा सीमित राखेका छैनौँ इलाका, जसलाई जरुरी पर्छ अनि उहाँहरूले चाहिँ जोइन गर्दाखेरि हामीले उहाँहरूलाई स्वागत नै जनाएका छौँ।
हुन्छ सर, तपाईँलाई धन्यवाद यो बिहानी हामीसँग बात गरिदिनु भएको लागि। कतिजना जोहरू तपाईँहरूको सङ्घसँग जोडिएर काम गरिरहेको छैन, उनीहरू बाहिर एक्लै खटिरहेको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरू तपाईँसँग जोड्नु चाह्यो भने कसरी जोड्न सकिन्छ?
हामीले संस्था विषय हामीले कसैलाई पनि हामी इन्फर्मेसन दिन चाहन्छौँ, तर कसैलाई संस्थामा जोडिनुपर्छ भन्ने करकाप छैन। कतिजना यस्ता पनि छन्, आफ्नो इच्छाले, आफ्नो योग्यतामा, आफ्नै योग्यतामा अघि बढिरहन्छन्। उहाँहरूलाई संस्थाको जरुरत जसलाई पर्दैन, उहाँहरूले नजोड्दा पनि हुन्छ। त्यस्ता गरी धेरै नै छन् हाम्रा इलाकामा, र उहाँहरूलाई हाम्रो संस्थामा आउनैपर्छ भन्ने कुनै करकाप हामी लगाउँदैनौँ।
यहाँ तपाईँहरूसँग जोडिएर उहाँहरूले काम गर्नु पर्यो भने चाहिँ के के लिएर आउनुपर्छ भन्ने कुरा छ नि सर?
हामीले उहाँहरूलाई चाहिँ कम्पलसरी यही राखेका छौँ, उहाँहरूको जो पेन्सन बुक हुन्छ, उहाँ हेर्नै पर्छ। किनभने हामीले रेकर्ड राख्छौँ उहाँहरूको, जसरी चाहिँ उहाँको आधार कार्ड एकदम जरुरी हो, पेन्सन कार्ड बहुत जरुरी हो। उहाँहरूलाई हामीको चाहिँ चेक गर्छौँ, जो कि 75 वर्ष पुगेपछि उहाँहरूको कम्युटेसन मुक्त हुन्छ, फुल पे पाउन थालेको हुन्छ। त्यो पनि उहाँहरूलाई हामीले सम्झाइदिन्छौँ अनि ट्रेजरीमा गएर बात पनि गरिदिन्छौँ। त्यसरी 80 वर्ष पुग्नेहरूले जो बेनिफिट पाउँछ, त्यो पनि सम्झाइदिन्छौँ। अनि 85, 90, 95 पुग्नेहरूसम्मलाई चाहिँ हामीले उहाँहरूको जो एज बेनिफिट जो छ, त्यो सबै जति सक्दो ट्रेजरीसित जोगाजोग गरेर मिलाइदिने हामीले कोसिस गर्छौँ।
95 वर्षसम्म पुग्नेहरू पनि छन्, तर 100 वर्ष पुग्दाखेरि चाहिँ 100% फेरि पेन्सन बढ्छ भन्ने जो सरकारको सहुलियत छ, त्यहाँसम्म चाहिँ अहिलेसम्म हाम्रो संस्थाले कसैलाई भेट्ने मौका पाएको छैन।
सर, विशेष गरी कतिजनाको पेन्सनमा कतिवटा प्रब्लम भइरहेको छ, तपाईँहरूसँग सल्लाह गर्दाखेरि मिल्छ या मिल्दैन?
अवश्य, पेन्सनमा कतिको धेरै कोही बेला गडबड भएको हुन्छ, इन्क्रिमेन्ट पसेको हुँदैन, कहीँ कहाँ के छुटेको हुन्छ, त्यो कुरोहरू पनि हामीले जति सक्दो ट्रेजरीमा गएर उहाँहरूको त्यो मिलाइदिने हामीले भरमग्दुर कोसिस गरिरहेकै छौँ।
हुन्छ सर, धन्यवाद तपाईँलाई।
प्रणाम। आज आप सबके बीच आने, मतलब मुझे बुलाया गया है, यही मेरे लिए बहुत है। इसीलिए मैं पेदोंग स्टेट पेंशनर्स एसोसिएशन का आभारी हूँ। एक्चुअली ज़्यादा कुछ बोलना तो मुझे नहीं आता है, फिर भी आप लोग जो सामने बैठे हैं, इसमें मैं खुद आपका भविष्य देख रहा हूँ। All of you are my guardian. So आप लोग जो मार्ग दिखाते हैं एज गार्जियन, वही मार्ग पे हम लोगों को चलना है, सोसाइटी को भी वही मार्ग पे चलना है। तो हम लोग वही मार्ग पे चलेंगे और आप जिंदगी भर हम लोगों को वो मार्ग दिखाते रहना। मेरा भविष्य आप लोगों में दिख रहा है। आप सबको बहुत बहुत बधाई, Congratulations to you all. आप और भी हजारों साल जिए और आपका परिवार जीवन सुख समृद्धि बने रहे, यही प्रार्थना है बस। Thank you, thank you Pedong State Pensioners Association. आपका ये जो संगठन है, संघ है, ये भी, इसका भी मैं बहुत बधाई देता हूँ और ये भी चलते रहे, यही प्रार्थना है। नमस्कार।
स्थापना दिवसको दिन पारेर आज जुन राखिएको जुन सभा छ, यसको विस्तृत जानकारी यहाँहरूले पाइसक्नुभयो। हुनलाई यो समय थापा बाबुले दिनुभएको समय, तर अस्वस्थताको कारणले गर्दा उहाँ आउनु सक्नु भएन र उहाँको अनुपस्थितिमा एउटा सबैलाई एउटा सम्बोधन चाहिँ गरिदिनुहोस् भनेर यहाँ अहिले मलाई सरहरू सबैले अनुरोध गर्दा म तपाईँहरूको अगाडि उपस्थित छु। र विशेष गरिकन अहिले यहाँ हाम्रो पदम सरले जुन भन्नुभयो, यो मिटिङ चाहिँ एउटा हाम्रो हलहिसाब सुनाउने, सम्वर्धना गर्ने इत्यादि मात्र नभएर चाहिँ हामी घर घरमा रिटायर भएर बसेकाहरूलाई एकचोटि भेला गरेर सबैसँग भेटघाट गराउने एउटा जुन एउटा कार्यक्रम पनि हो भने यो चाहिँ साँच्चै नै अत्यन्तै महत्त्वपूर्ण कुरो मलाई लाग्यो। किनभने हामी घर घरमा बस्दाखेरि, आफ्नो व्यस्ततामा बस्दा धेरै छुट्टिन्छौँ हामी, र बेला बेलामा यसरी हामीलाई एक ठाउँमा भेला गरिदिँदा भने हामी आफन्तहरूसँग, साथीभाइसँग, आफ्ना सिनियर्सहरूसँग भेटघाट गर्ने मौका पाउँछौँ, जुनियरहरूसँग भेटघाट गर्ने मौका पाउँछौँ। र यस्तो एसोसिएसनले डाकेको सभामा चाहिँ सबैजना उपस्थित भइदिनु हो भनेदेखि चाहिँ यो सभा पनि सफल हुन्छ अनि हामीले पनि एउटा फेरि अगाडि बढ्ने एउटा ऊर्जा पनि पाउँछौँ। र अहिले यहाँ बिडिओ साहब हुनुहुन्थ्यो, मैले विशेष तपाईँहरूलाई भन्नुपर्ने खास कुरो त केही धेरै छैन। मैले सधैँ फिल गरेको एउटा कुरो, पेन्सनर्स एसोसिएसनबारे एउटा ठाउँको साह्रै अभाव छ। धेरैचोटि उहाँहरू मेरोमा आउनु पनि भयो, बिचराहरू अरू ठाउँतिर पनि जानुभयो। एउटा सानो हाम्रो आफ्नै संस्थाको एउटा सानो कार्यालय हुन सक्यो भनेदेखिलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने उहाँहरूको एउटा सोच छ। अहिले पनि हाम्रो पदम सर, पिएन सर, हामी उहाँहरू लागि परिराख्नु भएको छ यसमा। र यहाँ राम्रो मौका थियो, बिडिओ साहब आउनुभएको थियो, नयाँ बिडिओ, पेदोङको पहिलो बिडिओ, पेदोङको निम्ति केही गरौँ भन्ने उहाँको एउटा चाहना छ। उहाँको पिआर एकदमै राम्रो छ, भन्नुपर्दा उहाँको पब्लिक रिलेसन एकदमै राम्रो छ। र कौशिक सर भएको बेलामा चाहिँ म अब पेदोङ ब्लक अफिसको लागि त नयाँ योजना तयार हुँदैछ, ब्लक अफिसहरू, क्वार्टरहरू थुप्रै थुप्रै बनिँदैछ र अहिले ब्लकतिर चाहिँ राम्रो राम्रो कन्फरेन्स हलहरू पनि तयार हुँदैछ। सबै ब्लक अफिसमा जानुभयो भने तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ हगि। र यो सरकारको योजनाले जब यहाँ पेदोङमा ब्लक बनिँदाखेरि चाहिँ एउटा सानो ठाउँ चाहिँ त्यहीँभित्र कतै पेन्सनर्स एसोसिएसनलाई चाहिँ दिनु सक्नुभयो भनेदेखिलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यो सम्भव पनि छ, त्यो सम्भव छ। र त्यसको निम्ति चाहिँ म विशेष हाम्रो पेदोङ बिडिओलाई रिक्वेस्ट गरौँ भनेर भन्दै थिएँ, तर उहाँ आफ्नो व्यस्तताले निस्केर जानुभयो। तर अफसोस नगर्ने पनि म यो कुरो भन्छु, सायद संस्थाको तर्फबाट पनि बिडिओलाई एउटा सानो लिखित रूपमा पनि अर्जी चढायो भनेदेखिलाई चाहिँ यो तपाईँहरूको जानकारीको निम्ति हामीले बाकाइदा आएर त्यो लाइफ सर्टिफिकेट बुझायौँ, हामीले त्यो बायोमेट्रिक, त्यो थम्प्रिन्टहरू सबै गऱ्यौँ। तर पनि अब टेक्निकल कुरो हो, त्यसरी कोही बेला मिस्टेक हुँदो रहेछ। अनि त्यो मिस्टेक हुँदाखेरि चाहिँ म चाहिँ मेरो आफ्नै काम लिएर चाहिँ ट्रेजरी अफिस गएको थिएँ। ट्रेजरी अफिसले मलाई खबर पठाएको होइन, तपाईँको भएन बुढामा भनेर मलाई खबर पठाएको होइन। कोइन्सिडेन्टली म गएको थिएँ ट्रेजरी अफिसमा, अनि त्यति बेला मलाई त्यहाँनिर काफ्ले बाबु भन्ने जो हुनुहुन्छ, उहाँले भन्नुभयो, "राम्रो भयो तपाईँ आउनुभएछ, बुढामा, तपाईँको त भएकै छैन" भनेर। अन्त म त छक्कै परेँ, मैले त सबै गरेको भनेर भने। अब त्यहाँ हामी कालिम्पोङभरिबाट छ सातजनाको चाहिँ मिस भएको रहेछ हगि। र टाइममा पुगेकोले गर्दा केही छैन, ट्रेजरी अफिसले एउटा फर्म दिँदो रहेछ, त्यो फर्म भरेर गरेपछि त्यो भइहाल्दो रहेछ। पेन्सन अड्किने यताउति त्यस्तो केही भएन। र यो अफिसले चाहिँ खबर पठाउँदैन रहेछ र आफै पनि यसो गरिसकेपछि, लाइफ सर्टिफिकेटहरू सबै बुझाइसकेपछि चाहिँ एकपल्ट चाहिँ गएर ट्रेजरी अफिसमा गएर चाहिँ हाम्रो यसो पेन्सनको जुन अफिस विभाग छ त्यहाँ गएर चाहिँ मेरो भयो भएन भनेर इन्क्वायरी गरेको चाहिँ सायद राम्रो हुन्छ होला जस्तो मलाई लाग्यो। दोस्रो कुरो मलाई तपाईँहरूसँग यो सेयर गर्नु थियो। तेस्रो कुरो, हिजो अस्ति भर्खर मात्र म सिलगढीमा थिएँ र एकजना बिमारी डायलिसिस पेसेन्टलाई मैले भेट्नु थियो, म गएको थिएँ उसलाई भेट्नको निम्ति। र त्यो कुरा कुरामा चाहिँ उनको आमा चाहिँ धेरै अगाडि कालिम्पोङको रिटायर्ड टिचर हुनुहुँदो रहेछ र बाबु चाहिँ नोमिनी हगि, अहिले एकदमै बेड रिडन हुनुहुँदो रहेछ। हाम्रो आदरणीय हाम्रो बिहार काका सर, काकाले एकदम राम्रो चिन्नुहुन्छ, गोविन्द बाबु चिन्नुहुन्छ है, गोविन्द प्रधान। उहाँले अहिलेसम्म पनि बिचरा त्यो फ्यामिली पेन्सन पाउनु भएको छैन रहेछ, आजसम्म पनि पाउनु भएको छैन रहेछ। उहाँ आफै पनि बेड रिडन भएकोले गर्दा ट्रेजरी अफिसले चाहिँ तिमी पर्सनली आउनुपर्छ भन्दो रहेछ। आफू उहाँ आउन नसक्ने, छोरा बुहारीसँग बस्दै गरेको, छोराको पनि डायलिसिस हुँदै रहेछ सिलगढीमा ट्रिटमेन्टमा, र छोरीको घरमा पुर्याइराखेको रहेछ। र अब मलाई विश्वास लाग्यो, त्यस्तो अवस्थामा कति पैसा चाहिन्छ कि, अब त्यस्तो अवस्थामा वाइफ कहिले बितेको, अहिलेसम्म उसको पेन्सनहरू त थुप्रेर त बसेको छ, तर आजसम्म पसेको छैन। र त्यसो हुँदाखेरि चाहिँ मैले इन्क्वायरी गरेर अनि उहाँहरूलाई चाहिँ मैले भनेँ, पिपिओ नम्बर, तपाईँहरूको आमाको पिपिओ नम्बर चाहिँ मलाई दिनुहोस् भनेर भनेँ। उहाँले मलाई पिपिओ नम्बर दिनुभयो र अस्तिको दिन मात्र म त्यो पिपिओ नम्बर बोकेर चाहिँ ट्रेजरी अफिसमा गएँ। जाँदाखेरि चाहिँ अब हुने दिन होला सायद, ठिक्कै म ट्रेजरी अफिस पस्दै गर्दा काफ्ले बाबु आउनुहुँदै थियो। अनि काफ्ले बाबुलाई मैले एकछिन रोकेर, आउनुहोस् न, एउटा रिक्वेस्ट छ तपाईँलाई भनेर मैले लगेर गएँ। त्यो कुरामा चाहिँ काफ्ले बाबुको समयमा नै रिटायर हुनुभएको रहेछ र काफ्ले बाबुलाई त्यो केस हिस्ट्री एकदम राम्रो याद रहेछ।